हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचनमा। म चाहिँ घर बाहिर आज आएको छु। घर बाहिर रहेर सेलरोटी पकाउने मेरो विचार रह्यो। त्यो कारणले गर्दाखेरि सेलरोटी चाहिँ आगोमा पकाउँदाखेरि अझ रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि मैले आगोमा पकाउँ, यो बाहिर नै रहेर दाउरामा पकाउँ भनेर मैले सोचेँ। त्यो कारणले गर्दाखेरि सेलरोटी कसरी बनाउने अनि कस्तो तरिकाले बनाउँदा अझ यो सेलरोटीको स्वाद बढेर आउँछ, यो कुराहरू तपाईहरुलाई आज म बताउने छु। र प्रत्येक स्टेपहरू हेर्दै जानुहोला र बाँकी भिडियोमा म तपाईहरुलाई बताउने छु र देखाउने छु, हेर्दै जानुहोला। र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्नुहोला र बाँकी भिडियोमा तपाईहरुलाई म देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
सेलरोटी आज हामी बनाउन जाँदैछौँ। हामी कुनै न कुनै समयमा यसलाई खाइरहेकै हुन्छौँ। मिठो तरिकाले कसरी यसलाई बनाउने र के के सामग्रीहरू चाहिन्छ त्यो हेरौँ। यो मैले लिएको छु चामलको पिठो, सुजीको पिठो पनि हामीलाई चाहिन्छ। मैले आधा जति यो नरिवल लिएको छु र रोटीमा मिठो बास्ना आओस् भनेर मैले ल्वाङ र सुकमेला पनि यसरी लिएको छु। यो मैले लिएको छु सोडा। त्यसपछि ल्वाङ र सुकमेललाई सुरुमा हामी कुटेर तयार गरौँ। यतिको भएपछि हाम्रो यो ल्वाङ सुकमेल तयार भयो। घिउ पनि चाहिन्छ। यो चाहिँ चिनी पानी हो। मैले चिनी पानीलाई यसरी पकाएर तयार गरेँ। एउटा भाँडामा यो चामलको पिठोलाई एक ठाउँमा राखौँ। त्यसमा यो मैदाको पिठोलाई पनि यसरी राखिदिनुपर्छ। यो सुजीलाई पनि यसरी राखिदिउँ। ल्वाङ सुकमेललाई पनि एक ठाउँमा राखिदिनुपर्छ। त्यसपछि यो नरिवललाई हामीले यसरी यो कोरेसोको सहायताले यसरी कोरेर मसिनो हुने गरेर तयार गरौँ। र यतिको भएपछि यो नरिवल पनि तयार भयो र यसलाई पनि सबै सामग्रीहरूसँग मिक्स गरिदिउँ। अब यसमा घिउ पनि राखिदिनुपर्छ। र यतिको सामग्री राखिसकेपछि अब यसमा बेकिङ सोडालाई राख्नुपर्छ। त्यसपछि यो चिनी पानी हामीले यसमा हालिदिनुपर्छ। यो चिनी पानी चाहिँ पछि मनतातो बनाएर निकाल्नुहोला र यसरी राखेर तयार गरेका छौँ। त्यसपछि हामीले यसलाई मिक्स गरिदिनुपर्छ। थोथोरै मात्रामा पानी राख्दै मिक्स गर्दै जानुपर्छ। र यो पिठोलाई अब हामीले 2-3 घन्टाको लागि यतिकै छोपेर राख्नको लागि राखिदिनुपर्छ। र त्यसपछि हामीले फेरि पनि यसलाई यसरी मिक्स गर्दै चलाउँदै जानुपर्छ। र फेरि अब हामीले यसलाई केही समय छोपेर राखिदिउँ र त्यसपछि चाहिँ हामीले यसलाई निकालेर चलाउनुपर्छ। जति हामी यसलाई मिक्स गर्छौँ त्यति नै हाम्रो रोटी मिठो राम्रो बन्छ। र थोथोरै मात्रामा यो चिनी पानी यसरी राख्दै यसलाई चलाउँदै जाउँ र रोटी हामीलाई कतिको बाक्लो बनाउने त्यो कुराहरू हेरेर यस्तो तरिकाले चेक गर्दै तयार गरौँ। त्यसपछि हामी तेल बसालौँ, तेललाई तातिनु छोडिदिउँ र यो तेल तातिसकेपछि रोटीलाई हाल्नलाई हामी सुरु गर्नुपर्छ। र यस्तो तरिकाले रोटी पाक्दै पनि छ र बाँकी भएको पिठोहरूलाई पनि यसरी पकाउँदै तयार गर्दै जाउँ।
र पल्टाउँदै पकाउँदै जाँदैमा हाम्रो रोटि तयार पनि हुन्छ। आज हामीले कति सजिलैसँग यो रोटि बनाउनलाई सिकेका छौँ। पक्कै पनि तपाईहरुले पनि रोटि बनाउनलाई सिकिसक्नु भएको छ।